मेरो त्यहाँ उम्मेदवारी किनभने तीन चारवटा कारणले मैले चाहिँ उम्मेदवार दिएको छु। यदि मलाई त्यहाँको प्रदेशको वासीले चाहिँ जिताएर पठाउनु भयो भने म तीन चारवटा कुरा प्रतिबद्धता गर्दछु र मेरो प्रतिबद्धताका साथै नेकपा एमालेको केन्द्रीय नीति नियम र चाहिँ आउने चाहिँ घोषणापत्रहरूलाई अक्षरशः पालना गरेर जानेछु। सर्वप्रथम त मेरो प्रदेश जुन म अहिले उठिरहेको प्रदेश क्षेत्र छ, त्यो एउटा पर्यटकीय हिसाबले, आन्तरिक पर्यटक हिसाबले अथवा चाहिँ धार्मिक पर्यटक हिसाबले र चाहिँ कृषि क्षेत्र र एउटाको हिसाबले चाहिँ धेरै महत्त्वपूर्ण भएको क्षेत्र प्रदेश हो त्यो। तर आज तीहरू सबै कुराहरू चाहिँ नभएको अवस्था छ। तपाईँलाई थाहा छ, ककनीका बाटोहरू आज दसौँ वर्ष भयो बनेको छैन र धेरै मान्छेहरू चाहिँ आज पलायन हुनु परेको छ। त्यसलाई पनि एउटा चाहिँ त्यो बाटो मर्मत, त्यो बाटो बनाउने मेरो प्रदेशभित्र, प्रदेश क्षेत्रभित्र पर्दैन, तर पनि केन्द्रीय भित्र पर्छ, केन्द्रीय निर्णय अनुसार पर्छ। त्यसको लागि चाहिँ मैले पहल गरेको छ र त्यो क्षेत्रमा उठ्ने प्रदेशमा क्षेत्रमा उठ्नुभएको बद्री कमरेलले पनि त्यसमा पहल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिलेसम्म भइरहेको छरे टोखा बाटोको हामीले सोचेका थियौँ, त्यो छरे टोखा बाटो चाहिँ अहिले चाहिँ यो नागढुङ्गाको छ सुरुङ मार्गभन्दा पछि बन्ने सुरुङ मार्गभित्र त्यो पर्थ्यो। आज ती राष्ट्रिय गौरवका आयोजनाहरू जुन त्रिदेशीय चाइनासम्म जोड्ने बाटोहरूको एउटा चाहिँ गठबन्धन सरकारबाट काटिएको छ, त्यसलाई चाहिँ एउटा पुनः फेरि चाहिँ रातो किताबमा राखेर त्यसलाई पनि एउटा बनाउने पहल गर्दैछु। त्यसै कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण कृषिकोमा लानेछु र आधुनिक कृषिहरू औजारहरू प्रयोग गरेर आज अहिले भइरहेको उत्पादनहरूलाई चाहिँ बढाउने पहल गर्नेछु। र अहिले नभइरहेको किसानहरूले मलहरू पाएको छैन, त्यसको लागि चाहिँ मल ल्याउनु र आगामी हाम्रो सरकार आएपछि हामीले जितेर गएपछि त्यसलाई चाहिँ किसानहरूले सहज रूपमा मल पाउने वातावरण पनि बनाउँदैछु। अनि अब आएर शाखा बाटोहरू छ, स्वास्थ्यका कुराहरू छन् र शिक्षाका कुराहरू छन्, गुणस्तरीय शिक्षा। आज शिक्षा चाहिँ हामी चाहिँ शिक्षा भन्दा चाहिँ पुरानै शिक्षामा हामी लिएर जाँदाखेरि आज हाम्रा चाहिँ पढेर जो बसिरहेको छ ती मार्कसिट बोकेर चाहिँ आज ती मान्छेहरू चाहिँ आज 2800 मान्छेहरू चाहिँ दिनको चाहिँ विदेशहरू जानु परिरहेको छ। र अबको शिक्षा भनेको आयमूलक र सिपमूलक हुनुपर्छ। जब हामीले पढ्यौँ, हामीले जान्यौँ, त्यतिखेर नै लागु हुने जस्तो त्यो भनेको कृषि हुनसक्छ, डगर्मी हुनसक्छ, सिकर्मी हुनसक्छ, प्लम्बर हुनसक्छ। भनेपछि त्यसलाई सिपमूलक र आयमूलक शिक्षामा चाहिँ बढी जोड दिनेछौँ। र स्थानीय लोकल जुन चाहिँ स्थानीयले चाहिँ एउटा भाषाहरूलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ त्यो स्कुलमा पठन पाठनको पनि व्यवस्था गर्नुपर्छ भन्ने म लाग्नेछु। र कृषि कुरो त अब तपाईँहरूलाई थाहा छैन, कृषिमा उर्वर भूमिहरू हामीसँग हाम्रो प्रदेशमा पर्दछ, त्यसलाई चाहिँ सिँचाइको व्यवस्था पनि गर्नु, अझ नभएको ठाउँमा सिँचाइको व्यवस्था गर्नेछु। र पर्यटनका कुराहरू छन्, हामी कहाँ धार्मिक पर्यटनहरू जस्तै यही कपिलास पञ्चकन्या गाउँपालिकाको कपिलासभित्र पर्छ चाहिँ नाटेश्वर मन्दिर, अनि आएर चमेरो गुफा, अनि आएर चाहिँ कपिलेश्वर महादेवहरू। जबकि काठमाडौँको मान्छेहरूले चाहिँ बाजा गाजा सिक्यो, पचासौँ लाख मान्छेहरू काठमाडौँमा बस्छ, ती मान्छेहरू चाहिँ यदि उहाँहरूले बाजा गाजा सङ्गीत सिक्यो भने त्यहाँ नआइकन चाहिँ उहाँहरूको बाजा सिक्यो कुरा हुँदैन। त्यस्ता त्यो कुरालाई अझ बृहत रूपमा लगाएर चाहिँ एउटा पर्यटक, आन्तरिक पर्यटक, धार्मिक पर्यटक रूपमा लानेछु।